Hello, welcome back. आज हामी हेर्नेछौँ टेबल ट्यागको अझ दुईटा इम्पोर्टेन्ट प्रोपर्टीहरू, जसको नाम रहेको छ रो स्प्यान एन्ड कोल स्प्यान। अब हेर्नुहोस्, रो स्प्यान र कोल स्प्यानले के काम गर्छ त। मैले चाहिँ यहाँ कोड रन गर्दा हेर्नुहोस्, मैले चाहिँ के गर्न चाहेँ भन्नुपर्दा एप्पल र बनानाको जुन दुईटा कलमहरूको रहेको छ त्यसलाई मैले मर्ज गर्न चाहेँ। मैले एउटै कलम बनाउन चाहेँ भने त्यहाँ चाहिँ मैले कल स्प्यानको युज हुन्छ, मतलब कलम स्प्यान, दुईटा कलमलाई एउटामा चाहिँ मिलाउनु। र अर्को मानौँ कि मैले एप्पल र ओरेन्ज वाला जुन डब्बा छ हैन, जुन सेल छ, त्यसलाई मैले यदि मर्ज गर्न चाहेँ भने त्यहाँ म रो स्प्यानको युज गर्छु, किनकि म दुईटा रोलाई चाहिँ एउटामा मर्ज गरेको छु, त्यहाँ चाहिँ म रो स्प्यानको युज गर्छु। अब हेर्नुहोस्, म प्र्याक्टिकली देखाएँ तपाईँलाई। त्यसको लागि चाहिँ मैले सिम्पली टेबलको एउटा फर्मेट लिएको छु हैन, जसमा मैले बोर्डर चाहिँ 2 राखेको छु, विड्थ चाहिँ 100% राखेको छु, र प्रत्येक टिडीमा, प्रत्येक सेलमा मैले 100 पिक्सलको हाइट चाहिँ राखेको छु है, र जसको आउटपुट चाहिँ यस्तो देखिएको छ। यति चाहिँ तपाईँ आफै गर्न सक्नुहुन्छ हैन। अब मैले के गर्न चाहेँ, एप्पल र बनानाको जुन हाम्रो चाहिँ दुईटा कलम रहेको छ त्यसलाई मैले मर्ज गर्न चाहेँ। त्यसको लागि म के गर्छु त, हेर्नुहोस् राम्ररी सिरियसली हेर्नु है। मैले चाहिँ बनानाको जुन हाम्रो कलम रहेको छ, बनानाको सेल रहेको छ, त्यसलाई मैले हटाइदिएँ। अब हेर्नुहोस् कस्तो देखियो बनानालाई हटाउँदा। हेर्नुहोस् यहाँ थियो बनाना, बनानालाई हटाउँदा चाहिँ बनाना त यहाँबाट गायब भयो, तर एप्पल भन्ने जुन डब्बा छ, एप्पललाई कन्टेन गरेको डब्बा छ, त्यो अझ पनि यहाँसम्म सीमित छ। म चाहन्छु यो हटेर पुरा यो चाहिँ एउटा रो के भन्छ एउटा कलम बनिहालोस् भनेर। अब त्यसको लागि म के गर्छु, एप्पल भन्ने डब्बामा, एप्पलको टिडीमा म चाहिँ कोल स्प्यान युज गर्छु है। र col span equal to col स्प्यानको value म कति दिन्छु भन्नुपर्दा मलाई कतिवटा डब्बालाई चाहिँ मर्ज गर्नु छ, कतिवटा सेललाई मर्ज गर्नु छ त, दुईवटा सेललाई मर्ज गर्नु छ, दुईवटा डब्बालाई मर्ज गर्नु छ। त्यसले म col span equal to 2 लेख्छु है, त्यो पनि एप्पलको टिडीमा, एप्पलको डब्बामा। हेर्नुहोस् एप्पल भने यहाँ लेखेको छ। अब म एप्पलको टिडी यहाँ भयो, म यहाँ जान्छु र यहाँ चाहिँ म COL span, col span equal to म 2 लेखेँ भने हेर्नुहोस् एप्पलको यो दुइटै मर्ज भयो, यो दुइटै कोलम मर्ज भयो। हेर्नुभयो तपाईँले। सो तपाईँले कोल स्प्यान कसरी युज गर्ने भने एकदम सायद बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने फेरि भिडियोलाई चाहिँ रिपिट गरेर चाहिँ हेर्नु है। अब मैले फेरि के गरेँ, मैले फेरि नर्मल चाहिँ गर्नु चाहिएन, मैले त्यसको लागि ब्याक गरेँ। मैले चाहिँ सबै कुरा चाहिँ नर्मल राख्न चाहेँ होइन। हेर्नुहोस् फेरि पहिलाको जस्तै भयो। अब म तपाईँलाई row span attribute, row span प्रोपर्टीको use गरेर हेराउन चाहन्छु। त्यसको लागि म के गर्छु, एप्पल र ओरेन्जको जुन डब्बा छ त्यसलाई म चाहिँ मर्ज गर्न चाहन्छु। त्यसको लागि म फर्स्ट के गर्छु, ओरेन्ज भन्ने टिडीलाई हटाउँछु होइन। त्यसपछि एप्पलको टिडीमा चाहिँ म रो स्प्यान इक्वल टु 2 हाल्छु, किनकि मलाई दुईवटा रोलाई चाहिँ मर्ज गर्नु छ। त्यसले म एप्पलको टिडीमा रो स्प्यान इक्वल टु 2 हाल्छु। अब हेर्नुहोस् प्र्याक्टिकल गर्दा मैले फर्स्ट अफ अल के गरेँ भन्नुपर्दा, मैले कुनलाई हटाउनु छ, ओरेन्जको डब्बालाई हटाउनु छ भने ओरेन्ज, यहाँ ओरेन्जको टिडीलाई म पुरै चट्ट क्लियर गरिदिन्छु होइन। अब हेर्नुहोस् कस्तो देखियो त। ओ नो, ठिकै छ, यहाँ चाहिँ ओरेन्ज चाहिँ हट्यो होइन। ओरेन्जको टिडीलाई हटाउँदा ओरेन्ज चाहिँ हट्यो। अब म के चाहन्छु, बनानाको हेर्नुहोस्, बनानाको यो लाइन यहीँ रोकिएको छ भने म चाहन्छु बनानाको जुन हाम्रो यो रो रहेको छ त्यो पुरै यहाँसम्म चाहिँ आओस् होइन, पुरै यहाँसम्म चाहिँ आओस्, राम्रो देखियोस्। त्यसको लागि म बनाना भन्ने टिडीमा जान्छु र यहाँ चाहिँ म रो स्प्यान लेख्छु, ROW row span equal to मैले 2 दिएँ भने हेर्नुहोस् कस्तो देखिन्छ। हेर्नुहोस् पुरै बनानाको जुन दुईवटा रो थियो, यहाँ चाहिँ दुईवटा रो थियो, त्यो एउटी भयो। सो रो स्प्यानले दुईवटा रोलाई मर्ज गर्ने काम गर्छ भने कोल स्प्यानले दुईवटा कलमलाई मर्ज गर्ने काम गर्छ। तपाईँले सायद बुझ्नु होला, हुन त यो एकदम हार्ड टपिक थियो होइन, तर पनि बुझ्नु भएको छैन भने दुई तिनचोटि भिडियोलाई चाहिँ रे गरी हेर्नु, रे गरी हेर्नु र बुझ्नु, र त्यसपछि तिन चारचोटि मजाले प्र्याक्टिस गर्नु।
किनकि यसपछिको जुन हाम्रो सेसन रहेको छ त्यसमा चाहिँ तपाईँले वेब पेजको बेसिक फर्मेट चाहिँ बनाउन सिक्नुहुनेछ, वेब साइटको बेसिक फर्मेट बनाउन सिक्नुहुनेछ। Thank you.